लागिरहेछन्। चुनावमा एमाले हराउने योजना बनिरहेछ।
त्यो त प्रष्टै छ त, त्यो हामीले नबुझेको हो र।
हो
23 गते युवा पुस्ताहरूले तीनटा सामान्य माग लिएर शान्तिपूर्ण आन्दोलन गरे हुन्। उनीहरू केपी ओली हटाउने माग पनि थिएन, सरकार परिवर्तन गर्ने माग पनि थिएन, सुशीला बनाउने माग पनि थिएन,
हो, मान्छे मारिदिए पछाडि विषय अर्कै रूप, मान्छे मारिदिइसके पछाडि विषय अर्कैतिर पुगेको हो।
अनि यो संविधान खारेज गर्ने माग पनि थिएन। तर यतातिर कसरी पुग्यो भन्ने बारेमा त मैले केही भन्न परेन नि। भनेपछि त्यो दाउपेच छ, त्यो षड्यन्त्र छ, यो लोकतान्त्रिक शक्तिहरूलाई पुरै माटोमा मिलाउने योजना त्यो षड्यन्त्र थियो। तर नेकपा एमाले एउटा जिउँदो सक्लो पार्टीको रूपमा अहिले खडा भयो। अब टर्चर गर्नको निम्ति अनेक प्रयासहरू भइरहेछन् नि, तर हुन्छ टर्चर गरेर नेकपा एमाले हल्लिन्छ, केपी ओली हल्लिनुहुन्छ, अनि खुरुखुरु जनले चाहिँ जे गर्न चाह्यो खोज्यो, अनि लुरु लुरु उहाँ चाहिँ जानुहुन्छ,
उपत्यका छोड्न सक्नु भएको छैन, उपत्यका छोड्न सक्नु भएको छैन, जलेको घर हेरेर झापा पुग्न सक्नु भएको छैन।
जानुपर्ने आधार छ। त्यही त भनेको केपी ओलीलाई अहिले मतलब चाहिँ यो के भन्छ एउटा स्थान हद तोकेर एउटा मलाई टर्चर दिन खोजिएको, एउटा आतङ्क एउटा सिर्जना गर्न खोजिएको भनेको चाहिँ यसबाट के बुझ्न पर्यो भने हामी चुनाव किन 21 गते सम्भव छैन भन्ने कुरा नै यहीबाट हामी भन्दैछौँ कि यो सरकार चुनाव गराउन बनेकै होइन,
गरेरै छाड्छु भनिरहेछ।
यो सरकार संविधान।